सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको छ। मन्त्रिपरिषदको बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले पठाएको प्रतिवेदन अगाडि बढाउने बताउनुभयो। उहाँले सिधै सम्बन्धित मन्त्रालयमा पठाउँ, मन्त्रालयले आवश्यक कारवाही गर्छ भन्नुभयो। बैठकपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सहकारी छानबिन समितिले सोमबार संसदमा आफ्नो प्रतिवेदन पेश गरेको थियो, जसलाई सभामुखले आवश्यक कारवाहीका लागि सरकार समक्ष पठाउन निर्देशन दिनुभएको थियो। संसदीय विशेष समितिले सूर्यदर्शन, सुप्रिम लगायतका सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षसहित जीवी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेको छ।
आजको हाम्रो मन्त्रीपरिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
म सोधिहालेँ, जस्तो यो कार्यान्वयनको लागि चाहिँ कुन कुन निकायलाई पठाइएको छ, मन्त्रालयहरू कुन कुन हो, सम्पत्ति शुद्धिकरणदेखि लिएर?
होइन, अब त्यो के हुन्छ भने त्यो अध्ययन समिति बन्छ एउटा सचिवहरूको बिचको।
हजुर।
सबभन्दा पहिलो कुरा त कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय नै हुन्छ होइन।
हजुर।
त्यसबाट केही विषय चाहिँ तपाईँको अर्थ मन्त्रालय पनि जोडिहाल्ला, बिहान विषय हुन्छ। के के विषयहरू चाहिँ कार्यान्वयनको लागि क्रममा जाँदाखेरि सहयोगी भूमिका गृह मन्त्रालय पनि चाहिने हुन्छ। यसै चाहिँ दुई तिनवटा मन्त्रालयको
यस सोधिहालेँ, जस्तो यस विषयमा जुन
अध्ययन कार्यालय बन्छ छुट्टै, अध्ययन कार्यालय छुट्टै बन्छ।
बन्दैन, त्यो सचिवहरू बिचमा छलफल हुन्छ।
यो प्रतिवेदनका लागि प्रतिवेदनको विषयलाई लिएर दुई थरी धारणाहरू आइराखेको छ होइन। रवि लामिछानेले चाहिँ मैले क्लिन चिट पाएँ भनेर भनिरहनु भएको छ होइन।
होइन, त्यो त समितिले प्रतिवेदन पेश गर्दाखेरि समितिको छानबिन समितिको संयोजकले जे भन्नुभएको थियो त्यो आधिकारिक कुरा हो।
सत्तापक्षीय सांसदहरूले चाहिँ।